हेरेको हर्क साम्पाङले गर्नुभएको कामहरू।
हजुर। हजुर।
अनि म चाहिँ साह्रै मनपर्ने, कहिले जाउँ कहिले जाउँ जस्तो लाग्थ्यो।
हिजो बेलुका यसरी नै श्रम गर्नुहोस् है भनेर हामीले आह्वान गरेको थियौँ।
हो।
तर यो आह्वान चाहिँ कस्तो हो भने एकैजनाले पनि गर्न नसक्ने र धेरैजना पनि हुन नपर्ने खालको थियो। अनि त्यही भएर चाहिँ हाम्रो फेरि चारजनाको ग्रुप बनाएको थियौँ रोजन सर मैले सल्लाह गरेर। र हाम्रो दाताहरू चाहिँ जुटिसक्नु भएको छ चारजना, र उहाँहरूसँग कुरा गर्ने समय मिलेको छैन क्या। अनि त्यही भएर उहाँ हुनुहुन्छ कृष्ण राई 2 नम्बरमा, 3 नम्बरमा हुनुहुन्छ।
इन्टरलक भनेपछि एक दिन 4-5 दिनमा त यो त फेरि जस्तोको तस्तै रोड भइहाल्छ।
है। र अब यहाँ धेरै धेरै यो गाडीहरू आयो भने ल सोलु दुधकुण्ड पोखरीमा माछाको अवस्था होइन यो। दर्शक महानुभाव, आज चाहिँ म एसएनएस चौताराबाट जाँदैछु, आरा धरानसम्म जानेछु। आज चाहिँ निकै दिन भयो आरा धरान होइन नगएको। र आज चाहिँ अचानक अब यो तातो तातै थियो नि त यता को मौसम चाहिँ, र आजबाट चाहिँ चिसो भएर आएको छ। र यहाँ चाहिँ रोज हेर्दै हुनुहुन्छ बाहिरबाटै रोज गार्डन चाहिँ यति धेरै फुलेको छ है। यस्तो छ वाटर फाउन्टेन। र यहाँ बाहिरबाट हेर्दै हुनुहुन्छ। किन बाहिरबाट हेर्नु भएको? बाहिरबाटै मजा आयो हो?
घुमेर फर्केको माथिबाट।
ए यहाँ भित्र पस्नुभयो?
पसेको छैन अब पस्ने।
छैन, यो भित्र पसेको छैन।
ए ल, आरा धरान चाहिँ घुमेर कस्तो लाग्यो तपाईँहरूलाई?
हजुर,
एकदम राम्रो राम्रो बनेको छ।
राम्रो। ए कहाँबाट आउनुभयो तपाईँहरू?
शङ्खसभाबाट।
हामी शङ्खसभा
ओहो, टाढोबाट आउनुभएछ है।
टाढाबाट।
ल, शङ्खसभाबाट आज श्रम संस्कृति पार्क पनि घुम्नुभयो
घुम्यो। माला पनि लगाइदिएको रहेछ, टोपीमा पनि ऐसो ठिक्क हो जस्तै टाढाबाट हेर्दा।
है। आरा काट्दै गरेको होइन? आरा भन्दा पनि के भन्छ त्यसलाई?
आरा काट्दै काठ काटेको आरा धरान भन्छ भनाइ चाहिँ।
काठ काट्दै गरेको। ए आरा धरान तर काठ काट्दै गरेको होइन? ओहो ल, धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो।
अहिले तपाईँहरूकोतिर काट्छ अझै आरा?
अहिले त्यस्तोमा ठाउँ ठाउँ मात्रै काट्छन्, अब मिसिन लाउँछ खालि।
छैन।
ए अब त हरायो।
हराउँदैछ ठाउँ ठाउँ चाहिँ अब मिसिन लाउँछ, त्यो धेरैले कराउने।
ए ए पहिले त आराले नै काट्नुहुन्थ्यो, अहिले चाहिँ हरायो।
हरायो त्यो चलन अब।
अब चाहिँ धरान हेर्नु आउनुपर्छ होइन धरानमा।
धरान आउँछ।
ल, यता आमाको नाम भनिदिनु न, शङ्खसभाबाट आउनुभएको रहेछ।
मेरो बालकुमारी राई।
हजुर, यता तपाईँ छोरीकी छोरी?
छोरी।
हजुर।
लक्ष्मी राई।
ल, तपाईँहरू सबैजना हो कि?
आमा छोरी सासू चाहिँ यता ल्याउनु भएको छ यहाँ माथितिर।
ए ए ल, राम्रोसँग ए घुमाउन ल्याउनु भएको तपाईँहरूलाई।
सासू पठाउनु भयो। उहाँले ल्याउनु भएको घुमाउन अहिले। हजुर हजुर
ल, त्यति टाढोबाट आउनु भएको रहेछ है।
हजुर।
ल, त राम्रो लाग्यो।
एकदम राम्रो। म त पहिला नि आएको, मम्मीलाई अहिले घुमाउनु अस्ति वैशाखमा नि आएको म चाहिँ।
ए त्यतिखेर त यति धेरै बनिसकेको थिएन होला।
मम्मी थिएन यतातिर यस्तो भएकै थिएन पहिला, अस्ति म आउँदाखेरि।
ए
अहिले त धेरै राम्रो बनाएको छ यहाँ बाटोमा पनि जाँदाखेरि।
ओहो,
यो त बनेकै थिएन हामी आउँदाखेरि।
ए तपाईँ आउँदा यो रोज गार्डन?
हजुर। यो गार्डन त बनिसकेको थियो, यो उतापट्टिको यो उता त्यो पुल त्यो पुल हजुर।
हजुर। ए पुलहरू? ओहो ल, पारी होइन बन्दै थियो भनेपछि त निकै भयो। वैशाखमा भन्नुभएको छ, फेरि वैशाख आउन आँट्यो होइन?
आउन आँट्यो 6, 7, 8, 7, 8 महिनामा हामीले बसेको मान्छे गर्नु पर्यो।
ओहो ल ल, धेरै धेरै धन्यवाद है। राम्रोसँग घुमेर जानु होला, आरा धरान घुमेर फर्किनु भएछ।
हुन्छ।
र
यो युट्युबमा नै हेर्छु क्या, युट्युबमा हेरेको कति मलाई यो पहिला युट्युबमा यो ढुङ्गा राखेको पनि मैले हेरेको होइन, यो कराउँदै गरेको कति हेरेको, कति आउँ आउँ लाग्यो।
हजुर। ए
अनि अस्ति वैशाखमा चाहिँ त्यस्तै मिल्यो क्या, अनि म त आउने आउने मात्रै, अनि वैशाखमा आएँ।
ए ए
फेरि अहिले आमासँग आएको थिएँ, अनि आमालाई एकचोटि घुमाउनु पऱ्यो भनेर आएको नि।
तपाईँलाई त साह्रै मन परेको है बन्दै गर्दादेखि नै?
साह्रै मन परेको मलाई यो ठाउँ त। बन्दा सुरुदेखि नै हेरेको हर्क साम्पाङले गर्नुभएको कामहरू।
हजुर हजुर।
अनि म चाहिँ साह्रै मनपर्ने, कहिले जाउँ कहिले जाउँ जस्तो लाग्थ्यो।
ओहो, उहाँको अभियानहरू प्राय हेर्नुहुन्छ?
प्रायः हेर्छु म।
ओहो, कस्तो लाग्छ तपाईँलाई हर्क साम्पाङ चाहिँ?
अनि राम्रो लाग्छ मलाई त। अब अरू जस्तो शङ्का गर्नुहुन्न, उहाँले चिताएपछि गरि नै हाल्नुहुन्छ।
ए गर्छु भनेपछि?
त्यस्तै लाग्छ मलाई चाहिँ, मैले हेर्दाखेरि चाहिँ। अब अब आउनु आउनु होइन।
तर पनि किन धेरैले मन पराउनुहुन्न, गाली गर्नुहुन्छ, के लाग्छ तपाईँलाई?
अब उसको अब त्यो उसको सोच र अरूको सोच चाहिँ हामी मिल्दैन मिल्दैन। अरू त अब सबै खाने तर्सार लाग्छ नि होला जस्तो लाग्छ मलाई चाहिँ।
ए
मलाई चाहिँ हर्क साम्पाङ एकदम मनपर्छ।
तपाईँले प्रत्यक्ष भेट्नु भएको छ?
छैन।
ए प्रत्यक्ष चाहिँ भेटघाट छैन।
छैन।
र यो टिकट बारे पनि धेरैले कुरा गर्नुहुन्छ, तपाईँहरूलाई चाहिँ के लाग्यो टिकट महँगो सस्तो?
मलाई त खासै त्यस्तो लाग्दैन, लागेन। अब त्यो 10-15 रुपियाँ तिर्नु भनेको त केही पनि होइन। मान्छेले कति कति चाहिँ कति खाएर चाहिँ जान्छ भने चुरोट 10 रुपियाँको एउटा आउँदैन भनेदेखि 10 रुपियाँको सहयोग गर्नु कुनै उयो होइन क्या, मलाई त्यस्तो लाग्छ।
आउँदैन। ल भनेपछि अब यो पार्क कसरी बन्यो होइन सबै थाहा छ तपाईँलाई।
मलाई त्यस्तो लाग्दैन। थाहा छ अलिअलि, अब धेरै त होइन, थोरै थोरै आफूले हेरेको बेलामा।
ल हस्, धन्यवाद है।
हुन्छ।
तपाईँहरू कुराकानी पनि भयो, अब भित्रै गएर पनि हेर्नु होला है।
अब हेर्नु पऱ्यो।
ल वारिपारी नै जाँदा पनि हुन्छ समय मिल्यो भने।
समय अब थोरै थोरै छ।
ए समयले चाहिँ अलिक नभ्याउला जस्तो छ है। ल हस्, उहाँहरूसँग पनि कुराकानी गरेँ किनभने उहाँहरू यहाँ हेर्दै हुनुहुन्थ्यो नि त। आज चाहिँ रोज गार्डन भिडभिड छ है, यस्तो छ। बाहिरैबाट देखाएँ, भित्र गइनँ है। यहाँ चाहिँ अब प्रायः के अब जहिले नै यहाँ चाहिँ अब रिपोर्टिङ गर्ने बानी भएर पनि होला, एक दिन आएन भने कस्तो अब के पो भयो होइन, काम कति सक्यो भन्ने हुन्छ। र म जाँदैछु अब भने यता यो बाटो चिनी नै हाल्नुहुन्छ, प्रायः हामी देखाइ नै राखेका हुन्छौँ है। यस्तो छ। अब चाहिँ म टिकट घर हुँदै श्रमदान चाैतारा हुँदै आरा धरान। आज चाहिँ चिसो बढेको छ है धरानको मौसम, धरानको आजको वेदर देखाउँदै अगाडि बढ्दैछु। धमाधम काम हुँदै होला होइन, हिजोभन्दा आज अब डेली काम त भइरहेको छ नि त, काम त रोकिने कुरै भएन। यस्तो छ चिसो, अब पानी घाम होइन सकेर अब चाहिँ चिसो बढेको छ। र यहाँ चाहिँ बेगम बेली फुल यस्तो छ है, यहीँदेखि देखाउँ, दाताहरूले राखिदिनु भएको छ। सर यति ठुल्ठुलो भएको छ फेरि यो गमला ठुल्ठुलो भएर होला है सायद, मलाई लाग्छ। अब हामीले पनि गमला सानो सानोमा त रोपेका छौँ नि त, तर यति राम्रो चाहिँ भएको छैन। यो चाहिँ प्रवेशद्वारमाथि बगमबेली फुल, यहाँ चाहिँ शुल्क अनि यो बन्द गर्ने टाइम पनि लेखिदिनु भएको छ। यस्तो छ, धारा निरन्तर छ। आज रिमा बहिनी हुनुहुन्छ भित्र। यस्तरी जाउँ ल। हिजोबाट होइन सुरु भएको यो काम अलिकति अगाडि पुग्नु भएको रहेछ। यस्तो छ है, निकै गाह्रो छ यो, यस्तो दह्रो भएको छ है, जाम भएको छ नि त। अब यसलाई खनेर होइन माटो मिलाएर मात्र काम सुरु हुन्छ भने चाहिँ फुल है। वाउ, यसलाई चाहिँ कागजे फुल पनि भन्दो रहेछ है। अस्ति एकजना आउनुभएको थियो, उहाँले जानकारी दिनुभएको छ। यस्तो छ, यो चाहिँ पहेँलो पहेँलो कलरमा। ल यो चाहिँ किन बन्द भनेर सोध्दै हुनुहुन्छ उहाँहरूले। यो चाहिँ उद्घाटन गर्न बाँकी, त्यही भएर आँखा पनि छोपेको छ। अब यहाँ उहाँहरू धमाधम।
गाडी उम्क्यो क्या?
ल नमस्कार, यहाँसम्म आइपुग्यो।
सेवारो आदागुमे भन्नुपर्ने भन्नु।
सेवारो सेवा, यता भाइलाई नमस्कार, यता सेवारो होइन
हजुर नमस्कार, जान्छौँ हामी। त
हामी त खन्दा खन्दा हात त यस्तो भइसक्यो।
मामाको हात छेला उठाएर दाँत पनि शून्य भन्छन्, गिजा फुल्यो अरे,
है।
अनि हान्दा हान्दाखेरि आज जाने जाँदैन, के गर्ने अनि
सुन्दैछ भने
यस्तो दह्रो भएर जाम भएको छ है। ल ओहो,
डह्रो छ।
जहाँ हान्दा पनि के उठ्छ हो, के हो त्यो? ऊ यहाँ हानेको हानेको यो बल्ल बल्ल
यो चाहिँ
ए यति ठुल्ठुलो ढुङ्गा निस्केको?
हजुर यो यहीँबाट निक्लेको,
यहाँ हानेको हानेको छ, यहाँ यता हानेको, यता हानेको,
ए ए
चोटै चोट
कहाँ हिँड्दा हान्दा हान्दा बल्ल बल्ल कता
ल
चोट छ।
देखिन्छ नि।
यो बाटोको काम।
यो धेरै छ कि ऊ त्यहाँसम्म मुकालसम्म
नमस्कार।
नमस्कार नमस्कार।
उहाँ गोर्खा चौतारीतिर जाँदै हुनुहुन्छ होइन।
बिजी भयो उहाँ त।
एकदमै गाह्रो भयो है अहिले
अहिले निकै गाह्रो छ यो।
यो।
आजै सकौँ भनेको त भएन, हिजो ऊ त्यहाँ पुऱ्याउने ऊ त्यो डाँडासम्म।
ए भनेर नाप्नु भएको थियो यो ढुङ्गा राख्नु, ढुङ्गा ओ छ नि चिन्नु होइन, त्यहाँसम्म पुर्याउने भनेर टार्गेट गर्नुभएको अरे है।
यहाँ यो हाम्रो पन्दाउहाँको फोटो भएकोसम्म, त्यो पन्दाउहाँसम्म पुऱ्याउँ भनेको नसकिने भइरहेछ।
श्रमदान चौतारामा आइपुगेको छु। श्रमदान चौतारामा चाहिँ अहिले अब यो इन्टरलक को लागि चाहिँ इन्टरलक लाउनको लागि चाहिँ बाटो यो माटो समाउने काम भइरहेको छ। यसरी यो चाहिँ ठुल्ठुलो गाडीहरूले गर्दा पनि होला होइन, अहिले चाहिँ गाडीहरूले नै विशेष गरी यो सामानहरू आउजाउ भइरहेको छ नि त, त्यही भएर पनि होला यति गाह्रो भइरहेको छ। हिजोदेखिको हो होइन, हिजो तल सुरु गर्नुभएको थियो नि त, मैले देखाइरहेको थिएँ। आज आइपुग्दा चाहिँ यसरी केही माथि मात्रै। यो बिहानैबाट गर्नुभएको हो?
हजुर, यो यहाँ यो इँटा भएकोदेखि यता गरेको बिहान त्यहाँ, अनि गर्दा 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 यहाँ हात खेला परिसक्यो।
बिहानैबाट हो? हजुर। अह, यो के कारणले यति साह्रो गाह्रो भयो?
यो ढुङ्गा जिती छ कि, अनि माटो पनि छ।
हजुर।
फेरि पहिला खोला कुदिने होइन, खोला होइन पानी यता कुदेको नि फलमा।
हो।
अनि यो सबै यो मुष्ट भनेको थ्याङ्सिङमा गऱ्यो कि भनेपछि लिम्बूमा थ्याङ्सिङ भनेको यहाँ के भन्छ पर्वते गोरा खान दिएको।
खाद्यो
दुईवटा भाषा
दुईटा भाषाबाट। त्यताबाट पनि बाटो खोलिदिनु भएको छ।
थ्याङ्सिङमा गऱ्यो भन्यो, अब पर्वतेबाट लिम्बू भाषामा थ्याङ्सिङमा भने अब खादियो पर्वतेबाट।
ए ल, अलिक खाद्यो है। अब यो तरिकाले त कहिले पुग्ने है, निकै दिन लाग्ने रहेछ।
अब अलिकति अब यहाँ झन्डा खन्ने उँधो भ्याइरहेछ होइन, अनि यता उता खन्ने त्यही गर्ने त्यो अब बिस्तारै बिस्तारै अब धेरै दिन त अब ऊ पनि इन्टरनेट पनि भएको छैन कि, अहिले तयार भएको छैन, बिस्तारै अब गर्ने।
हजुर, यता डाँडा डाँडा। हो हो हो, अहिले ठाउँ मात्रै तयार गर्दै गर्ने
मान्छे लगाए पनि काम दिँदैन यो, धेरै ऊ हुन्छ क्या,
हो।
गर्नु सक्दैन यो, हतार गरेर हुँदैन यो। अब यस्तै हो, के गर्नु पुरा माटो।
यति धेरै दह्रो भएर रहेछ है। आम्मामामा, यहाँ देख्न सक्नुहुन्छ।
अब यहाँ हामी आउँदा त अर्को माटो हाल्नुपर्छ होइन, त्यो इन्टरनेट लगाएर त अर्को माटो लाउनुपर्छ।
हो हो, के पो लाउनु पर्छ त्यो इन्टरलक लाउँदाखेरि?
त्यो बालुवासँग मिसेको माटो र बालुवा मिसेको।
मसिनो खालको
बालुवा र माटो होइन के? हो हो। ल, यसरी बाटोको काम भइरहेको छ। हिजो पनि देखाएको थिएँ र आज पनि। र अब चाहिँ म यो काम देखाउँदै अगाडि बढ्छु। ल, धमाधम यसरी छ है। अहिले चाहिँ बाटो चाहिँ चौताराबाट पनि खोलिदिनु भएको छ। र अब यहाँ हामी अगाडि जाउँ। ल, फर्किँदै हुनुहुन्छ उहाँहरू। यहाँसम्म पुर्याउने भनेर टार्गेट चाहिँ गर्नुभएको रहेछ, तर यति दह्रो भएको छ,
अब आउनुपर्छ नि।
यति दह्रो भएको छ होइन। यो अब भने जस्तो त्यो छिटो पहिले जस्तो खन्न सक्नु भएको छैन। यता गमला, नमस्कार।
नमस्कार।
यसरी गमला चाहिँ टिक्क बनाउँदै हुनुहुन्छ है। नाम प्लेट को काम सक्नु भएको हो?
सक्छु, कसै नमिल्ने, कसै अब त्योहरू बाँकी छ,
ए, अझै आउन बाँकी होइन?
कसै आएकै छैन।
यस्तो छ है। नाम प्लेट चाहिँ लगाइसक्नु भएको छ। अब कुनै कुनै नमिलेकोहरू चाहिँ राखिदिनु भएको छ, अनि कति चाहिँ आएको नै छैन, यस्तो छ। जस्तै र दुईजना चाहिँ गमलामा। यहाँको काम देखाउँदै आज म अगाडि बढ्छु। आउँदिनँ भन्दै हुनुहुन्थ्यो है, भेटघाट भयो।
नमस्ते। अन्त बल्ल तल्ल कुदेर आइपुगेँ।
ल, काम होइन के गर्न नआए पनि नहुने,
अन्त ल यसरी चाहिँ अब मात्र 6 पिस बाँकी रहेछ हाम्रो पनि।
यस्तो छ है। ल, एकदमै खुसीको कुरा होइन दाइ, सुनियो।
हजुर, खुसीको कुरो। अब लगभग अलिक दिन चाहिँ मुख हाँस्ने पर्यो, मुख फेरिने पर्यो,
अब चाहिँ स्प्राइट खाने गिलास पाइनै पर्यो होइन दाइ?
पाइनै पर्यो, अब मुख फेरिने पर्यो।
अब तर जाडो आयो, स्प्राइट भन्दा पनि तातो तातो खानेकुरा।
हजुर। तातोहरू हुन्छ अब त।
ल एकदमै खुसीको कुरा होइन, टालीको लागि पनि सहयोग आयो भन्नुभएको छ।
हजुर। हजुर।
अहिले समय मिल्यो भने भाउजूसँग पनि कुराकानी गर्नेछौँ।
टालीको अब सायद पुरा भइसक्यो होला, मान्छेहरू दुई तिन चारजना भेला हुनुभयो होला। अब त्यही भएर यहाँ लेभल गरेर सुरु पो गर्ने होला।
ए अब चाहिँ मान्छे पनि पुग्यो होला होइन भन्दै हुनुहुन्छ। अब रोजन दाइ पनि आउनु भएको छैन है, जस्तैहरूलाई पनि त्यति धेरै थाहा हुँदैन नि त, त्यही भएर अब होइन फ्याट्ट भनिहाल्नु पनि नमिल्ने, अब थोरै थोरै थाहा छ त्यो हो कि होइन होइन दाइ, कन्फ्युजै हुन्छ।
हजुर। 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 नमिल्ने।
र दाइहरूले पनि भन्दै हुनुहुन्छ अब बाटोको काम चाँडै सुरु हुन्छ, अहिले होइन सम्याउने सुरु भइसक्यो।
हजुर। हजुर।
फेरि यो इन्टरलकको काम चाहिँ यति छिटो हुने है थालेपछि।
छिटो हुन्छ तपाईँको लेभल गर्नु यताउति मात्र ढिलो हो, अनि त्यो लाउनु त छिटो अब आउँछ, ढ्याप ढ्याप लाउँदै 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 कुदिहालिन्छ।
हजुर
यो इन्टरलक भनेपछि एक दिन 4-5 दिनमा त यो त फेरि जस्तोको तस्तै रोड भइहाल्छ।
है। र अब यहाँ धेरै धेरै यो गाडीहरू आयो भने चाहिँ मान्छे धेरै हिँड्यो भने धुलो आउँछ, अनि गाडी आयो भने अब त्यो दिन चाहिँ छिट्टै नै हट्दैछ होइन, आउँदैछ, आइसक्यो भनौँ न।
हजुर। अब आउनेछ, आउँदैछ, अब आइसक्यो भनौँ न।
अब काम सुरु भइसकेको छ, काम सुरु भएपछि सम्पन्न हुन कति पनि लाग्दैन।
हजुर। हजुर। हजुर।
ल यहाँ जस्तैहरूको काम अझै पनि हुँदैछ। अब आज त सकिँदैन होला होइन दाइ,
आज चाहिँ अलिकति रहने पर्यो,
अलिकति बाँकी रहने पर्यो। पहिलेभन्दा त धेरै छिटो गर्न थाल्नुभयो होला होइन दाइ?
अलिकति ढुङ्गा कटिङ आयो भने अलिक छिटै हुन्छ तपाईँको।
ए अब त्यो सुरुवाती समयहरूभन्दा त धेरै नै छिटो जस्तो लाग्यो क्या।
हजुर। हजुर। अब के हुन्छ भने त्यो ढुङ्गालाई पनि काटेकोलाई नै मिलाउनु परेको परेकै भयो भने ढिलो हुने हो।
हो, तपाईँहरूले ठोकेको ठोकेकै गर्नु पर्यो भने टाइम लाग्यो।
उताबाट काटेर आए पनि हामीले मिलाउनु पर्छ कि त्यो साइडहरू, अनि त्यसले गर्दा चाहिँ अलिकति ऊ भएको, त्यो साइड पनि मिलेर आउने हो भने त छिटो हुन्छ।
हजुर। र अब सुरुवाती दिनमा होइन यो ढुङ्गाको गमला अब यसरी काटेर बनाउने भन्ने पनि आइडिया भएन कि के हो होइन दाइ?
हजुर। हजुर। होइन, आइडिया भन्दा नि सुरुमा चाहिँ सानै लाउने कुरा भयो नेचुरल।
सुरुमा त हो नेचुरल होइन जस्तो छ।
अनि पहिला चाहिँ फेरि यस्तो सानो ढुङ्गा थुप्रो पाइन्थ्यो पनि नि त।
हो हो हो,
अनि अब यत्रो लगाइसकेपछि त कहाँ पाउनु त्यत्रो ढुङ्गा होइन। अनि अब अलिक मोटो आउन थाल्यो, मोटो अब यो मार्तलले नमिल्ने हानेर अनि त्यो भएर काट्न थालेको।
नमिल्ने। हजुर
काटेको राम्रो चाहिँ देखिएको छ, तर नेचुरल चाहिँ यो हो।
हजुर।
मेसिन त अफ नै भयो हो,
हामीले
कार्बन सिद्धियो कि के हो फेरि?
होला उसो भए मान्न हामीले यो राम्रो देख्यो भने यसलाई चाहिँ प्राथमिकता दिनु पर्यो होइन।
ओहो है, नेचुरल भनेको नेचुरलै हो।
नेचुरल।
ल धन्यवाद जस्तालाई जानकारीका लागि। यस्तो छ है कुराकानी। र टालीको लागि चाहिँ अब सहयोग पनि आएको कुरा पनि हामीले सुन्यौँ होइन, एकदमै खुसीको कुरा। र जसले जति सक्नुहुन्छ त्यति नै सहयोग गर्ने हो, यति उति भन्ने छैन। र अब चाहिँ हामी यहाँ अमृता भाउजूसँग कुराकानी गर्छौँ र विशेष गरी ल के छ यो बाटोको काम अब सुरु भएको छ, यसको बारे जानकारी दिनु न।
नमस्ते सबैजनालाई। ल, हिजो मात्र हामीले चाहिँ आह्वान गरेको थियौँ दाताहरूलाई।
हजुर।
यो जुन हजारौँ मान्छे हिँड्ने बाटो है यो भनेको चाहिँ, किनकि हामी सबैले देख्ने कुरा हो होइन।
हो।
यहाँ चाहिँ हजारौँ मान्छेहरू हिँड्ने बाटो प्लस अब भनौँ न हरेक काम कुराको लागि सेन्टरमा छ क्या। अनि अब आराधना पनि त्यहीँ हो, मनौता क्षेत्र त्यहीँ हो, गोर्खा चौतारी त्यहीँ हो, अब फेरि त्यहाँनिर गुफा बन्दैछ, त्यहाँ जाने बाटो त्यही हो, यही बाटो हिँड्ने हो नि त। त्यही भएर चाहिँ उहाँ हामीले हिजो बेलुका यसरी नै श्रम गर्नुहोस् है भनेर हामीले आह्वान गरेको थियौँ।
हो।
तर यो आह्वान चाहिँ कस्तो हो भने एकैजनाले पनि गर्न नसक्ने र धेरैजना पनि हुन नपर्ने खालको थियो। अनि त्यही भएर चाहिँ हाम्रो फेरि चारजनाको ग्रुप बनाएको थियौँ, रोजन सर मैले सल्लाह गरेर। र हाम्रो दाताहरू चाहिँ जुटिसक्नु भएको छ चारजना।
अब
पर पर्सनमा चाहिँ हाम्रो 85,000 भेट्यो एकजना बराबर होइन।
ओहो हजुर।
टोटल चाहिँ हाम्रो 3,40,000को योजना थियो एस्टिमेटमा। त्योभित्र चाहिँ सबै पऱ्यो, नेम प्लेटहरू, शिलालेखको नेम प्लेटहरू, अनि अब जति पनि चाहिने यो टाली लाउँदा अगर बगरहरू सबै त्यहीभित्र पऱ्यो। त्यही एस्टिमेट अनुसार चाहिँ 3,40,000 भएको थियो भने अब हामीले चारजनालाई भाग लाउनु पर्ने भयो क्या।
हजुर।
अब फेरि यहाँ नाम प्लेट राख्ने पनि दुई प्लेट थियो, दुई पिस।
अनि त्यहाँ चाहिँ एउटा एउटामा अटाउने हो कि एउटामा दुई दुईजना अटाउने भन्ने कुरा थियो क्या।
हो।
अब यत्रो सहयोग गरिसकेपछि उहाँहरूको पनि 3 पुस्ते 4 पुस्ते छोटो छ भने त 5 पुस्ते पनि लेखिदिनु पऱ्यो होइन।
हो।
अनि त्यही भएको कारणले गर्दा 4जना मान्छे हाम्रो जुटिसक्नु भएको छ। एकजना हुनुहुन्छ सबैले नै चिन्नुहुने, धरानलाई धेरै माया गर्नुहुने माइकल ईश्वर परियार सर हुनुहुन्छ। उहाँ हाम्रो जति पनि भएको यहाँ आरा धरान एरियाको भुइँटाली एरियामा लगाउने इन्टरलकहरू लागेको छ, त्यो सबै उहाँले लगाइदिनु भएको छ भने उहाँले यताउता धेरै सहयोग गर्नुभएको छ है हाम्रो धरानको लागि।
ओहो ल।
अनि त्यसपछि 2 नम्बरमा हुनुहुन्छ कृष्ण राई, उहाँ धरानवासी नै हुनुहुन्छ। पहिल्यैदेखि रोजनजी लु के गरौँ श्रम चौतारीमा म पनि त भन्नुहुन्थ्यो, तर अब उहाँ अलिक कार्यव्यस्तता, हामी पनि कता कता होइन, दाताहरू सबैलाई हामी सँगाल्नु सकेको छैनौँ अहिले भन्दा नि हुन्छ।
हो।
कति धेरै फोन कलहरू आउँछ, हामी अब कामले गर्दाखेरि होइन यताउता धेरै फोनहरू उठाएर उहाँहरूसँग कुरा गर्ने समय मिलेको छैन क्या। अनि त्यही भएर उहाँ हुनुहुन्छ कृष्ण राई 2 नम्बरमा। 3 नम्बरमा हुनुहुन्छ लोकेन्द्र राई नै हुनुहुन्छ। हाल चाहिँ उहाँ युकेमा हुनुहुन्छ, हाल युकेमा कार्यरत हुनुहुन्छ भने उहाँले पनि मेरो आफन्त को नाममा चाहिँ म सहयोग गर्छु भनेर भन्नुभएको थियो।
हजुर।
उहाँले चाहिँ 1 लाख गर्छु भन्नुहुन्थ्यो, तर मैले चाहिँ भने 1 लाखभन्दा पनि हाम्रो चाहिँ लिमिट जस्तै छ, 4जना चाहिँ मिलेर गर्नुपर्ने भन्दाखेरि ल ठिकै छ, उसो भए 85,000 चाहिँ मेरो नाम त्यो टालीमा राखिदिनु, 15,000 चाहिँ खाजा ऊ दिदीभाइहरू तपाईँहरू कति दुःख गर्नुहुन्छ, सबैजना खाजा खानु नि त, त्यहाँ श्रम चौतारीमा काम गर्ने मान्छेहरू को को हुनुहुन्छ, दाइ भाइ बहिनी मामा को को हुनुहुन्छ, मिलेर खाजा खानु भनेर 15,000 चाहिँ छुट्याइदिनु भएको छ, भोलि पठाउँछु भन्नुभएको छ।
हजुर।
अनि माइकल ईश्वर परियार सरले चाहिँ एडभान्स स्वरूप हामीलाई पनि नभनिकन सरप्राइजमा क्या, अब एकैचोटि हेर्दा त झसङ्ग भइदिरहेको नि त। अनि दाताहरू पनि कति धेरै माया गर्ने हुनुहुन्छ भने नि ओभर माया गर्ने हुनुहुन्छ।
है यो यस्तो चिन्ता भएको थियो होइन, यो जब योजना भयो नि अब योभन्दा अगाडि।
टेन्सनको थियो। अब यस्तो पनि थियो होइन, अब माथि गोर्खाले गोर्खा चौतारीको ग्रुपले गरिदिने भन्ने कुरा चाहिँ थियो, तर पनि यसो सोच्यौँ हामीले पनि, किनकि अब गोर्खा चौतारी भनेको छुट्टै फ्याकल्टी हो नि त, छुट्टै भनौँ न उहाँहरू माथि चौतारी लाउरेहरूको, अनि फेरि हाम्रो यो श्रम चौतारी चाहिँ सबै दाताहरू कलेक्ट भएको छ, अनि सकेसम्म चाहिँ दाताहरूले नै गरिदिए राम्रो हुन्थ्यो, यो एउटा छुट्टै भाग बन्थ्यो, फ्याकल्टी बन्थ्यो भनेर चाहिँ हामीले सोचेको थियौँ।
हजुर। हजुर। लौरेहरू हजुर। हो हो।
जस्तो सोच्यो त्यस्तै भयो, तर जस गोर्खाले गरिदिन्छौँ चाहिँ भन्नुभएको थियो, तर अब परेन, हाम्रो दाताहरू जुटिसक्नु भएको छ। अनि 3 नम्बरसम्म त भने अर्को 4 नम्बरमा चाहिँ हुनुहुन्छ हाम्रो एसडिएस रक गार्डनमा मेम्बर, उहाँको हुनुहुन्छ भने हर्कराज लिम्बू, उहाँ सरको आफन्त अथवा उहाँ नै कस्तो छ, रोजन सरसँग बिहान कुरा गरेको चाहिँ सुने, रोजन सरले चाहिँ हर्कराज सरको आफन्त अथवा उहाँको हुनुहुन्छ एकजना मार्फत चाहिँ एकजना चाहिँ अब भोलि भेट्ने कुरा छ अरे, सायद त्यति भएपछि हाम्रो फिक्स नै हो क्या।
ए ए ए उहाँ मार्फत होइन? ओहो, यति छोटो समयमा है आह्वान गरेको 2 दिन भनौँ न अस्तिको।
अनि अब चाहिँ 2 दिन पनि होइन, 24 घन्टा नि भएको छैन नि, अब हुँदैछ 24 घन्टा त।
हो हो, अब हुन्छ होइन? ओहो, यस्तो छोटो समयमा।
खुसी लाग्छ तपाईँहरू सबैजनालाई 10 औँला जोडी धन्यवाद भन्न चाहन्छौँ। रोजन सरलाई पनि म अब प्रायः सबै अफिसियली काम मैले हेर्ने भएको कारणले गर्दा म्यासेजहरू आउँछ, आइरहेको हुन्छ, फोनहरू आइरहेको हुन्छ, अनि जुन त्यो स्क्रिन देखाउँछु म, उहाँ सरले यस्तो सहयोग गर्ने भनेर भन्नुभएको छ भन्दाखेरि ओहो है भनेर कस्तो प्राउड फिल गर्नुहुन्छ क्या, कस्तो एक्साइटेड हुनुहुन्छ, ओहो कति धेरै माया गर्नुहुने दाताहरू हुनुहुन्छ है हाम्रो भन्नुहुन्छ।
हो
रोजन सरको तर्फबाट पनि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। दाताहरू जति पनि हुनुहुन्छ हाम्रो श्रम चौतारी मात्रै नभनौँ, सबै भनौँ न होइन, जति श्रम संस्कृति पार्क एरियामा चाहिँ सहयोग गर्नुहुने क्या।
हो।
अब दाताहरू बिना त सबै कुरा अधुरै थियो होइन, त्यही भएर चाहिँ हामी यसरी दाता कलेक्ट पनि गरिसक्यौँ र अब हाम्रो काम पनि चाँडै नै हुँदैछ। मैले टाली ब्लकको अर्डर पनि दिएर आइसकेको छु, सायद भोलि पर्सितिरबाट सुरु हुन्छ होला काम।
ए अर्डर भइसक्यो।
हामीले यो सम्याउँदैछौँ, यताउता गर्दैछौँ, पर्सिदेखि काम सुरु गरिहालौँ है भन्ने तरिकाले चाहिँ सोचिरहेछौँ। अब
अब यो हजारौँ हिँड्ने बाटो होइन, चिटिक्क।
हजारौँ हिँड्ने बाटो, अनि यहाँ देखाउनु न यस्तो बेबीहरू हिँड्नुहुन्छ क्या, अनि उहाँहरूलाई यति धेरै माया लाग्छ कि अब टाली ब्लक ओछ्यायो भने त एटलिस्ट कति नलडिकन हिँड्छ नि त होइन सम्ममा।
हजुर हजुर, एकदमै अप्ठ्यारो। हो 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 हो
अनि कति त अब अपाङ्गहरू भनौँ न खुट्टा खन्चक खन्चक गर्दै आउनुहुन्छ, त्यतिखेर हिँड्दाखेरि लड्ने सम्भावना थियो नि त पहिला।
हो हो
अहिले चाहिँ एकदम मजाले अब चाहिँ सरर अब वृद्धहरू पनि हिँड्न सक्यो होइन। धेरै धर्मको पुण्यको काम हुन्छ क्या यहाँ चाहिँ, जुन टाली ब्लक ओछ्याइदिनु हुने दाताहरूलाई चाहिँ धेरै धेरै पुण्यको काम होस् हुनेछ र सबैजनालाई हामी ब्लेस गर्नेछौँ है।
हो, यहाँ सहयोग गर्नुहुने। ल हस्, धन्यवाद ल।
जानकारी को लागि उहाँलाई धन्यवाद दिइसकेँ र एकदमै खुसी लाग्यो यति छोटो समयमा होइन सबैजना जुटेर होइन यसरी यो काम यति चाँडो होइन अब सुरु हुँदैछ, सुरु त भइसक्यो र पनि अब दाताहरू कसरी जम्मा गर्ने होला भनेर अलिक चिन्ता चाहिँ थियो होइन, किनभने अब भन्ने बित्तिकै जोडिन गाह्रै हुन्छ नि त, तर यो सोच्यो भन्दा एकदमै छिटो जोडिनु भएको छ है। र सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै गोपाल दाइ जाँदै हुनुहुन्छ। यताको काम चाहिँ अहिले त्यस्तो केही पनि भएको छैन है, भित्रको काम चाहिँ अहिले फुल फुलेपछि यस्तो राम्रो देखिएको छ है यो श्रमदान चाैताराको बाटो। म यो बाटो हुँदै अब अगाडि लानेछु। यहाँ भित्रबाट जाँदा पनि हुन्छ, अहिले यसलाई बाटो खोलिदिनु भएको छ किनभने बाहिर काम भइरहेको छ। र यस्तो छ। ल अगाडि आउँदै हुनुहुन्छ टिकटक बनाउँदै। यहाँबाट चाहिँ हामी महन्त क्षेत्र जान सक्छौँ है, महन्त क्षेत्र जाने बाटो। यो बाटो चाहिँ अब गोर्खा चौतारी टिमले नै बनाइदिनुहुन्छ होइन, नापजाँच पनि भइसकेको छ। अब काम सुरु गर्न मात्र बाँकी छ। आज चाहिँ निकै दिनपछि म यहाँको जानकारी दिँदै आरा धरान जानेछु। आरा धरानमा के छ होइन, त्यहाँको हालखबर भनेर। यो बाटो बनेपछि त कस्तो हुन्छ होला होइन, अहिले चाहिँ अलिक गाह्रो गाह्रो छ हिँड्नलाई। अब यो बाटो चाहिँ बन्छ चाँडै। यस्तो छ। चाहिँ निर्माण काम भइरहेको कारणले गर्दा पनि यो चाहिँ गोर्खा चौतारी, गोर्खा चौतारीमा पनि काम भइरहेको छ। ल यता आरा धरान। ल अब चाहिँ म आरा धरान जाँदैछु। आज धुम्म धुम्म परेकोले गर्दा होइन त्यस्तो खुलेको त छैन र साथ साथ पऱ्यो होइन। यहाँ आइपुग्दा चाहिँ यस्तो छ, एकदमै रमाइलो र यस्तो छ। र यहाँ चाहिँ विशेष गरी म कमलको फुलसँगै माछा र सोलु दुधकुण्ड पोखरीमा माछाको अवस्था होइन, यो कछुवा राख्नु भएको छ। यस्तो छ। धेरै दिनपछि यहाँ आरा धरान भइहाल्यो र यहाँ आएपछि चाहिँ यहाँ यति राम्रो बनाइदिनु हुने दाता माइकल ईश्वर परियार दाईलाई पनि एकपल्ट होइन सम्झौँ। र यहाँ गीता दिदीले बगमबेली रोप्नु भएको छ कि यति राम्रो बनाउनु भएको छ। ल यस्तो छ है, पस्न निषेध। र यहाँ माइकल दाईको पिक्चर भने यता बगमबेली फुल यो बस्ने भइहाल्यो। यो पर वाबु सँगै सिलामसाकमा रहेको छ। म पर चाहिँ गइनँ है। यस्तो छ आरा धरानको पछिल्लो अवस्था, फुलहरू ढकमक्क होइन। र दर्शक महानुभाव, आज चाहिँ मैले यति नै जानकारी दिएँ। आरा धरानमा चाहिँ अब त्यस्तो केही पनि छैन, छोटो मिठो जानकारी के छ होइन अवस्था भनेर। र टाँकी चाहिँ यहाँ यति धेरै कलरमा छ। र आजलाई चाहिँ ल नमस्कार, सन्चै यतै फर्केँ र यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु होइन। यहाँ चाहिँ बगमबेली फुल यति राम्रो फुलेको छ, यहाँ दाताले नै राख्नु भएको है यो चाहिँ। हस् त, नमस्ते।